हेर्दा साना देखिने भुवन उमेर पनि सानै छ, भर्खर 10 वर्षका भए, कक्षा 5 मा पढ्छन्। तर प्रस्तुति भने कुनै ठूला गायकको भन्दा कमी छैन। लय मिलाएर र्याप गाउन सक्ने क्षमता छ उनमा। त्रियुगा नगरपालिका वडा नम्बर 7 चुहाडेमा बस्ने भुवन कार्कि गायकी जस्तै पढाइमा पनि उत्तिकै रुचि राख्छन्। समय समयमा स्केटिङ पनि खेल्छन्। उदयपुरको देउरी स्थित अन्नपूर्ण सेकेन्डरी स्कुलमा पढ्ने भुवनले भने पहिलो पटक र्याप स्कुलकै एक कार्यक्रममा गाएका थिए। र्याप गाउँदा विद्यालयका शिक्षक विद्यार्थीले ताली बजाउँदा निकै रमाइलो लागेको उनी बताउँछन्। बुवा राजु र आमा लक्ष्मीको पनि साथ पाएका भुवन भने अहिले कुनै पनि स्थानीय स्तरका मेला महोत्सवमा आफ्नो प्रस्तुति दिन भने छुटाउँदैनन्। उनी जीवबका ठूला फ्यान हुन्। जीवबका हरेक शब्द हुबहु उतार्न निकै खपिस छन्।
यही बिटमा कसरी किलान्छ शेरबाबु? हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बबायो बबायो, हेर्न हेर्न केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर्ने चोर आयो चोर आयो, हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बबायो बबायो, दिमाग तेरो 10मा पुरै जेरो, आँखा तेरो झ्यापमा पुरै डेढो, ल केटो तैँले बोला इज्जत तेरो जा बोला केटा हाडा सिंगल सिंगल खेल्ने हो, अनि तेरो चिक्सले हड्डीमा त सेप लिएको ल नवन बनाइदियो, मैले त भनिदिएको ब्याटल स्याटल मतलब छैन, खेल्ने अब पछि दिएको सिरुपाते इपु खाते मैले त सही लिएको डिल्डो ए सिल्लो हिल्लो हुनुपर्ने यहाँ मान्छे कालो कानमा जालो पुण्य कालो तेरो आँखो चुको चाको वर्ष साको दिपे सारो काँचो ठाडो टेरो ठाडो ओली पार लुका चारो बेल सारो टोको तिरो होला फेरि धुलो पिरो हान्ने ढुक ढुक मारी ल्याएको गोली छिटो जिबको मुख सुक होला फेरि धुलो पिरो म त कि लुक लुक कान जोर अग्ला हिरो निस्किँदैन मेरो बुक टाँसेपछि पुरो चित्त भन्न जता चार फुट ड्यान्डीको ड्यान्डी खुस्क्यो हस्पिटलमा कुट्दा कुट एम्बुलेन्सको टायर खुट्यो 10 टको रान्नको पनि म त अर्को रूपको केटा हो, 10 टको रान्नको पनि म त अर्को रूपको, अनि यो जस्तो बच्चाहरू चाहिँ मात्र हाकिम दाईको मुटको बिच।
सुरु गरौँ अभिभावक सहित भुवनसँग गरिएको कुराकानी।
आज म त्रियुगा नगरपालिका वडा नम्बर 7 भुवन कार्कि भाइको घरमा आएको छु। उहाँ चाहिँ सानैदेखि अहिले कक्षा 5 मा पढ्दै हुनुहुन्छ अन्नपूर्ण सेकेन्डरी स्कुलमा चाहिँ। र उहाँ सानैदेखि र्याप गाउन एकदम मन पराउने र गाइ पनि राख्नु भएको छ। ठाउँ ठाउँमा चाहिँ आफ्नो चाहिँ प्रस्तुति देखाइराख्नु भएको छ। र उहाँको चाहिँ बाबा मम्मी सँगै हामी छौँ र केही क्षण चाहिँ हामी कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अनि अस्ति जलजलामा पनि मैले भुवन भाइको चाहिँ जस त्यहाँ चाहिँ तपाईँले सो जुन गर्नुभएको थियो होइन, एकदम मान्छेहरूले मन पनि पराएका छन्। अनि यो चाहिँ कहिलेबाट तपाईँले यसरी गीत गाउन थाल्नु भएको?
भर्खर भरे।
भर्खर भन्नाले कति भयो?
एक वर्ष जति भयो।
एक वर्ष जति भयो। ए, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
मैले 5मा।
5मा पढ्दै हुनुहुन्छ। गीत ऱ्यापमा चाहिँ होइन, अब विभिन्न अब यो एकदम छिटो पनि गाउनुपर्ने हुन्छ, अनि यति लामो लामो शब्दहरू, अनि त्यो याद गर्नलाई अप्ठ्यारो त्यस्तो चाहिँ गाह्रो हुँदैन?
त्यस्तो हुँदैन, मोबाइलबाट हेरेर गर्ने हो।
ए, मोबाइलबाट हेरेर छिटो याद भइहाल्छ। अनि यो जस्तै अब ऱ्याप गीतमा चाहिँ अब गाइरहँदाखेरि अब पढेको कुराहरू चाहिँ कतिको याद हुन्छ तपाईँलाई?
हुन्छ।
ए, पढाइतिर पनि जस प्रगति नै छ होइन त? यो छोरोले चाहिँ अब यसरी गीत गाउँछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु?
यो त मलाई त थाहा थिएन है। मुर्कुसीमा एउटा सानो मिनी मेला लागेको थियो, अनि गीत गाउने भनेको मलाई त थाहा पनि थिएन। त्यसपछि मैले त्यहाँ नाम टिपाइदिएँ। त्यसपछि फर्स्ट गीत गायो एकपल्ट, त्यति खासै राम्रो चाहिँ थिएन, तर शब्दहरू चाहिँ सबै भनेको थियो होइन। अलिकति त्यो फास्ट पनि स्लो पनि होइन, एकदम मिलाएर गरेन। त्यसपछि अर्कोचोटि फेरि लगेँ, त्यसपछि चाहिँ उसले ठ्याक्कै ट्र्याक पक्रेर राम्रो गीत गायो। अनि त्यसपछि जलजले हुँदै हुँदै अहिले एक दुई ठाउँ गीत गाएको छ, राम्रै गाएको छ, जस राम्रै छ अहिले।
अनि छोराले चाहिँ अब दिन प्रतिदिन प्रगति गरिराखेका छन् होइन, के भन्नुहुन्छ हजुर? अब आमा बाबुको कतिको सहयोग गरिराख्नु भएको छ?
ए, म त सहयोग गरिरहेको छु। अब राम्रो गायो भने बाबुलाई पछि अब होइन, यो एसएलसी सकेपछि अब म्युजिक लाइनतिर पनि अब लाने सोच छ। पढाइ सँगसँगै होइन,
पास गराएर एक टाइम म्युजिक सिकाउने त्योतिर
म्युजिकतिर पनि सिकाउने हाम्रो चाहिँ छ, राम्रै छ यो।
अब त्यत्रो गीतहरू सबै याद गरेर गाइराखेको छ, त्यही भएर खुसी पनि लाग्छ।
बाबुलाई चाहिँ सबैभन्दा अहिले चाहिँ नेपालमा पनि धेरै ऱ्यापरहरू छन् होइन, अनि त्यसपछि के अरे विदेशमा पनि छन्। विदेशमा गाउनेहरू चाहिँ मध्ये सबैभन्दा मनपर्ने चाहिँ को हो थाहा छ?
मनपर्ने
नेपालको चाहिँ जीवको तपाईँ फ्यान नै होइन त, प्रायः जीवको गीत गाउनुहुन्छ।
नेपालको जीवन
अनि अस्ति जीवक आउनु भएको थियो, अनि के छ भेटघाट भयो? ए, कहाँ जानुभएको थियो भेट्नलाई?
रत्ना रिसोर्ट।
ए, रत्ना रिसोर्टमा गएर जीवकलाई भेट्नुभयो?
हजुर।
ओहो, भ्यालेन्टाइन डेको दिन होइन त?
भेटेर उसलाई एउटा ब्रासलेट गिफ्ट पनि गरेँ होइन।
ए, अनि के भन्नुभयो त जीवकले?
जीवनले अब 10 क्लास सिधे पछाडि काठमाडौँ पठाइदिनु, म हेल्प गर्छु भन्नु।
ए, अनि जीवकले सुन्नुभयो तपाईँको गीत?
सुन्नु।
अनि के छ अब जीवक पछि चाहिँ पढेर जीवकसँगै जाने हो के?
खोइ अब बिस्तारै हेर्नु जानुपर्छ।
ए, त्यो तपाईँ अब सानो, यति सानो हुनुहुन्छ होइन, अब स्टेज प्रोग्राममा पनि अब त्यस्तो नडराइकन अब एकदम नहचकचाइकन चाहिँ आफ्नो चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ होइन?
7-8 हजार मान्छे थियो अस्ति।
होइन, अब अस्ति लगभग लगभग 6-7 हजार पनि मान्छेहरू थिए, 7-8 हजार, त्यत्रोको बिचमा चाहिँ डर लागेन?
त्यस्तो लागेन।
लागेन है? ए, हल्ला चाहियो हल्ला पनि भन्दै हुन्थ्यो होइन? ए, ठिक छ। अनि यो तपाईँलाई जस्तै यो गीत गाइरहँदाखेरि यो चाहिँ मैले अब यो क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भन्ने कुरा चाहिँ केले चाहिँ तपाईँलाई चाहिँ प्रभावित पार्यो, केले चाहिँ तपाईँलाई चाहिँ के कारणले गर्दाखेरि तपाईँ यसमा लाग्नु भएको छ?
म त्यो मेलातिर जाँदा गीत गाएको देखेर त्यस्तो त्यस्तो।
ए, मेलातिर जाँदाखेरि चाहिँ अब गायकहरूले गीत गाउँदाखेरि आफूलाई पनि गाउँ गाउँ जस्तो लाग्छ?
हजुर।
ए, अहिलेसम्म कुन कुन ठाउँमा गाइसक्नु भएको छ?
मुर्कुची जलजले इत्यादि।
ए ए ए, अनि अहिले त गाईघाटमा पनि मेला चलिरहेको छ क्यारे होइन?
बोर्डिङमा पनि
के जाने योजनामा हुनुहुन्छ कि?
भोलि जान्छ, भोलि दुर्गेश आउनु
भोलि जानु।
ए, दुर्गेश भाइ बहिनीहरूले पनि सिक्नुहुन्छ है। ल ठिक छ, ठिक छ। अनि स्कुलमा जस्तै तपाईँले गाइरहँदाखेरि सर म्याडमहरूले पनि कतिको सहयोग गरिराख्नु भएको छ?
गर्नुहुन्छ।
बाबा मम्मीले त सहयोग गर्नु भएको छ होइन, सँगै हुनुहुन्छ तपाईँसँगै।
हजुर।
अनि अरू साथीभाइले के गाएको होला यस्तो, के यो पढाइमा ध्यान नदिएर किन यस्तो गरेको होला भनेर भन्दैनन्?
त्यस्तो भन्दिनँ।
सपोर्ट गर्छन्।
सपोर्ट गर्छन्?
हजुर।
ए,
सुनाउन लाउँछ कस्तो आउँछ भनेर होइन नि, के होइन गीत गाएर सुनाउँछ नि
हो।
कति वर्ष हुनुभयो?
म अब 10 पुरा भएर 11 लाग्छु।
त्यही त, यति सानैमा अनि यति सानो उमेरमा त अरू बच्चाहरू त अहिले मजाले खेल्ने, अहिले होइन पढ्नेतिर ध्यान छ, तपाईँको पढाइ सँगसँगै अब गीत गाउन पनि यति चाहिँ ट्यालेन्ट हुनुहुन्छ होइन। अनि यसमा चाहिँ अब भनौँ न, सबैभन्दा पहिले तपाईँले गाएको चाहिँ कहाँ हो, एउटा यसो सम्झिनु त।
पहिलो गीत मुर्कुचीमा
सबैभन्दा पहिले पहिलो चाहिँ ए मुर्कुसीमा गाउनुभयो है। जस्तै होइन स्टेजभन्दा बाहेक क्या, जस्तै हुन्छ नि अब ए बोर्डिङमा गाउनुभयो।
बोर्डिङ
ए, के त्यतिखेर के थियो त्यो, के कार्यक्रमहरू थियो कि कस्तो?
कार्यक्रम थियो, त्यो डान्स प्रोग्रामहरू त्यस्तो।
ए, डान्स प्रोग्राम थियो, त्यसमा चाहिँ गाउनुभयो।
हजुर।
ए, अनि जस साथीहरू सबैजनाले जे सुन्नुभयो। ए, यो बिचमा नि अब यो शब्दहरूमा अलिकति तपाईँले कतिको विचार गर्नुहुन्छ होइन, अलिकति नराम्रो शब्दहरू पनि त्यहाँ भन्नुपर्ने हुन्छ होइन, त्यस्तो सुनेर ए यो चाहिँ नगाए हुन्थ्यो भनेर त्यस्तो भन्नुभएको छैन कसैले?
हजुर।
छैन
जस थाहै पनि छैन होला।
त्यस्तो भन्नु आएन, त्यस्तो चाहिँ
होइन, शब्दहरू छ थाहा पाउँछ, त्यसलाई अलिकति मोडेर भनेछ कुनैमा कुनैमा चाहिँ भन्नै पर्ने छ है।
ल ए ठिक छ,
नराम्रोहरूमा भन्छ नि
नराम्रो वर्ड क्या, नराम्रो गाली शब्दहरू हुन्छ नि त ऱ्यापमा।
हुन्छ नि त। बेसी ऱ्यापमा त गाडी पनि गाउनुपर्छ, के के भन्नुपर्छ होइन, अब त्यस्तै त्यस्तै भनेपछि अलिकति भाइरल उठिनुहुन्छ होइन, त्यस्तै शब्दहरू भाइरल हुन्छ।
गाउँछ त्यसो भए झन् हुटिङ हुन्छ। अहिले हुटिङ हुन्छ।
अनि त्यस्तो अलिकति गाउँदाखेरि अलिकति अप्ठ्यारो त्यस्तो त हुँदैन होइन?
हुँदैन त्यस्तो, तर हल्का हल्का हुन्छ, त्यस्तो चाहिँ हुँदैन।
कस यसो ए ए अनि जस्तै गीत गाउनभन्दा बाहेक अरू के तपाईँलाई मनपर्ने, के चिज गर्न मनपर्छ?
मलाई गीत गाउनु पनि मनपर्छ, पढ्नु पनि मनपर्छ।
ए, पढ्न पनि मनपर्छ।
स्केटहरू खेल्छ, गिटार लिएर घरमै।
हजुर।
ए, अनि घरमा पनि प्र्याक्टिस गर्नुहुन्छ होइन त? अब सबै साउन्ड सिस्टमहरू छ होइन, ए जस बाबा मम्मीहरूले सपोर्ट गर्नुहुन्छ।
हजुर।
के अरे बाबुको चाहिँ अब यस्तो ट्यालेन्ट होइन, अब यस्तो चाहिँ अब भनौँ न, म अब यो यतातिर सानो बच्चाहरूले यसरी चाहिँ यस्तो एकदम प्रष्टसँगले गाएको छैनन् होइन। अनि अब बाबुलाई अब तपाईँको पिता बुवाको उसमा चाहिँ कस्तो किसिमको चाहिँ योजना, मम्मीले त सुनाइहाल्नुभयो होइन, के योजना
होइन, हाम्रो योजना चाहिँ कस्तो छ भने अहिले पढाइ छ, 10 क्लास सकेपछि चाहिँ अब बाबुले त्यस्तो चाहना इच्छा राख्यो भने लगेर एउटा एक टाइम क्लास पनि गराइदिने, म्युजिक क्लास गराइदिने भन्ने सोच छ।
ए म्युजिक क्लास पनि
अब कतिको त्यसमा इच्छुक हुँदै जान्छ होइन, त्यो अनुसार हुन्छ।
के छ बाबु? अरू अब यो जहाँ जाँदा चाहिँ केही भन्न मन लागेको छ?
अब भोलि अझै राम्रो गाउँदै जान्छु अनि बिस्तारै बिस्तारै गायक बन्छु अनि त्यस्तै
सबैले मन पराइदिनु होला भनेर यसो भनौँ न।
सबैले मन पराइदिनु होला त्यस्तै।
अलिअलि डर पनि लागिरहेछ होइन?
गीत गाउन चाहिँ डराउँदैन स्टेजमा।
होइन, गीत गाउन चाहिँ डराउनु लाग्छ
अब त्यस्तो इन्टरभ्यू त अहिले लिएको पनि छैन होइन, हामीले पनि कुनै ठाउँमा दिएको छैन अहिलेसम्म, त्यही भएर अलिकति त्यस्तो फिल छ।
होइन, ठिक छ, गफ गफ त हो यो, खासै होइन होइन। ए दर्शकबिन यहाँहरूले सुनिहाल्नुभयो सानो बाबु भुवन कार्कि होइन, जसको चाहिँ एउटा छुट्टै किसिमको क्षमता छ। यति सानो उमेरमा पनि यस्तो मजाले प्रष्टसँगले गीत गाउन सक्ने होइन। अब मतलब उहाँले आफै शब्द त कोर्नु भएको छैन, सानै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै अब पछि चाहिँ म्युजिक क्लास जोइन गर्ने, त्यसपछि अब यो सङ्गीत क्षेत्रमा केही गर्ने चाहिँ एउटा चाहिँ सपना छ होइन उहाँको। त्यो हिसाबले गर्दाखेरि अब उहाँको सपना पक्कै पनि र के छ भन्दाखेरि म्युजिक सँगसँगै पढाइ पनि म निरन्तरता दिन्छु, पढाइलाई पनि ध्यान दिन्छु भन्नुभएको छ होइन। पक्कै पनि उहाँको त्यो सपना, त्यो चाहिँ बुवा आमाको, उहाँको चाहिँ बुवा आमाले एउटा चाहिँ साथ सहयोग दिइराख्नु भएको छ होइन। अब यस्तो वातावरण अब चाहिँ सबै ठाउँमा पाइँदैन पनि र उहाँ भुवन भाइको चाहिँ बुवा मम्मी एकदम सपोर्टिभ हुनुहुन्छ होइन। यतिको भइसकेपछि पक्कै पनि भुवन भाइले चाहिँ अब पछि भविष्यमा गएर राम्रो एउटा गायक बन्नुहुनेछ पक्कै पनि। अब जीवलाई पनि गएर, अब जीवलाई हतपति मान्छेले भेट्नै पाउँदैन, भेट्नै सक्दैन, तर पनि उहाँले चाहिँ अब उहाँलाई टाइम दिएर उहाँ चाहिँ अब जीवको फ्यान, एकदमै राम्रो फ्यान, पक्कै पनि जीवले यो भिडियो सुनिराख्नु भएको छ भने पक्कै अझै झन् चाहिँ साथ सहयोग गर्नुहुन्छ होला होइन। कृपया हेलो किरण फेसबुक पेज र साथै हेलो किरण युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भाइको चाहिँ अब एउटा सम्मानको स्वरूप चाहिँ सेयर पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद।